Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, निर्वाचित जनप्रतिनिधिहरूले आधा समय, आधा कार्यकाल व्यतीत गरिसक्नु भएको छ। आधा कार्यकालमा सोचेका योजनाहरू, चुनाव ताका गरेका प्रतिबद्धताहरू कति पुरा भए समीक्षा गर्ने बेला आएको छ। भलै संरचना र विभिन्न पद्धतिहरू नबसिकन मेयर बन्नुभएका अहिलेका प्रमुखहरूको प्रमुख दायित्व संरचनामै बढी भए तापनि त्यसपछिका समयमा भएका प्रगतिका बारेमा आम जनतालाई जानकारी दिने उद्देश्यले आज हामी यो श्रृङ्खलामा प्रदेश नम्बर 1 को झापा जिल्लाको दमक नगरपालिकालाई रोजेका छौँ। आज हामी दमक नगरपालिकाका मेयरसँग छलफल गर्छौँ। विशेष गरी सिमसार दलदली क्षेत्रबाट दमकका रूपमा रूपान्तरित भएको दमक त्यति बेला सिमसार दलदली थियो, आज पूर्वाञ्चलकै महत्त्वपूर्ण सहरका रूपमा विकसित भइसकेको छ र दमक नगरपालिकासँग थुप्रै त्यस्ता गाउँ बस्तीहरू पनि जोडिएका छन् र गाउँ र सहरको बिचमा तालमेल मिलाउँदै विकासका प्रक्रियाहरूलाई कसरी अगाडि बढाइएको छ, विशेषतः पूर्वाधार विकासमा महत्त्वपूर्ण बजेटहरू छुट्टिने गरेको अवस्थामा सामाजिक विकासलाई कतिको महत्त्व दिएको छ त, आम जनताको इच्छा चाहना मुताबिक विकास भएको छ, यी र यस्ता प्रश्नहरू आज हामी मेयरज्यूलाई सोध्दैछौँ। हामीसँग दमक नगरपालिकाका मेयर रोमनाथ ओलीज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
हजुर, ठिक छ अहिले।
तपाईँको कार्यकाल त आधी सकियो।
आधी सकिन लाग्यो।
हुन त योभन्दा अगाडि पनि 54देखि 59सम्म तत्कालीन स्थानीय निकायको मेयर भएर रहनु भयो होइन?
हो।
त्यति बेलाको स्थानीय निकायको मेयर र अहिले स्थानीय तहको मेयरमा फरक छ मेयरज्यू?
फरक छ, फरक छ। के मानेमा फरक छ भने त्यतिखेर साधन र स्रोतको हिसाबले पनि कमजोर नगरपालिका, अधिकारको हिसाबले पनि एकदम कमजोर। अहिले अधिकारको हिसाबले पनि सम्पन्न र साधन स्रोतले पनि अब पहिलाको तुलनामा धेरै राम्रो।
अलिकति तपाईँ निर्वाचित हुनुभन्दा केही समय अगाडि फर्केर हेरौँ मेयर साहब। तपाईँ जति बेला यो चुनावी दौरानमा हुनुहुन्थ्यो, जनताका बिचमा धेरै प्रतिबद्धताहरू गर्नुभएको छ। त्यो आश्वस्त पारिएको ती प्रतिबद्धताहरू आज फर्केर हेर्दा, आधी समय बिताइसक्दा तपाईँ कहाँनिर हुनुहुन्छ? आधी छ या अझै तल छ, अझ माथि पुगिसक्नु भएको छ?
हामीले जनतालाई जे प्रकारका आश्वस्त गरायौँ, मलाई लाग्छ त्यो जनताले हामीले दिएका आश्वासनका आधारमा मात्रै भोट हाले होइनन्। मेरो आफ्नो व्यक्तिगत क्षमता, मेरो व्यक्तिगत इमान्दारिता, मेरो जनताप्रतिको लगाव, यो कुरालाई पनि जनताले हेरेका छन्। प्रतिबद्धता नै त योभन्दा हामीले गरे भन्दा चर्का चर्का प्रतिबद्धता थियो होला नि कसैका, तर जनताले पत्याए त पत्याएनन्। 95% त हाम्रा घोषणापत्रमा उल्लेख भएका कामहरूको सुरुवात भइसकेको छ। कति त लामो चरणका भएको हुनाले अझै त्यसले समय लिन्छ, छोटो अवधिका त सम्पन्न नै भइसक्छन्। जस्तो हामीले प्राविधिक शिक्षा भनेको थियौँ, प्राविधिक शिक्षा सुरु भइसक्यो। अर्ग्यानिक कृषि भनेका थियौँ, अर्ग्यानिक कृषिको सुरुवात भइसक्यो, प्रयोगशाला सुरु भइसक्यो। हामीले पूर्वाधारलाई प्राथमिकताका साथ पूर्वाधार विकास भनेका थियौँ, पूर्वाधार विकासको काम तीव्र ढङ्गले भएको छ। शिक्षाको सुधार भनेका थियौँ, शिक्षाका सुधारका निम्ति अनेकौँ चरणमा कुराकानीहरू, बातचितहरू, योजनाहरू, छलफलहरू भएका छन्। आवधिक योजनाको कुरा गरेका थियौँ, पार्श्वचित्र निर्माण गर्ने आवधिक योजनाको तयारी अन्तिम चरणमा पुर्याएका छौँ।
भनेको अब बाँकी त केही रहेनछ नि मेयरज्यू, 5% मात्रै भनेपछि यो आधी समयमा के गर्नुहुन्छ अब?
यसो छ, अनि त्यसो निरन्तरता चाहियो नि त, ती त सुरु भयो नि।
यो बिचको पिरियडमा जति गर्नुभयो, गर्छु भन्नुभएको थियो, जति गर्न सकियो, तपाईँको सन्तुष्टिको लेभल कति छ?
अब लेभल ठ्याक्कै लेभल मैले राखेर भन्नुपर्दाखेरि त अब 95% हामीले कबुल गरेका कुरा सुरुवात गऱ्यौँ भनेपछि यसको लेभल पनि लगभग त्यसैको हाराहारीमा सम्झौँ न।
तपाईँ त सन्तुष्टिको तपाईँको लेभल 95 छ, तपाईँका जनताको सन्तुष्टिको लेभल कति छ?
जनताको सन्तुष्टिको लेभल ठ्याक्कै यति भनेर कसरी मापन गर्ने? हामीले जे गर्छौँ भनेका थियौँ त्यो ठाउँका जनताहरू त अब विकास पुगेका ठाउँहरूका त 100% 100% खुसी भए, उनीहरूको सन्तुष्टिको लेभल त्यहाँ पुग्यो होला। अरू थप इच्छा आकाङ्क्षाहरू थपियो होलान्। जुन ठाउँमा पुगेको छैन त त्यसको सन्तुष्टिको लेभल अहिले पनि जिरो छ नि।
त्यो असमान वितरण कसरी भयो त मेयरज्यू?
एकैचोटि सबै ठाउँमा त पनि होइन। यसो हो भने असमान वितरण भन्ने नै होइन, योजनाको प्राथमिकताको कुरा गरौँ न। मान्छेले त सबै मेरै योजना न प्राथमिकता परोस् भन्ने चाहन्छ, प्राथमिकता अब परोस् भन्ने सबैको चाहना हुन्छ, तर एकैचोटि पर्दैन। हामीसँग साधन पनि सीमित छ, स्रोत पनि के अरे साधन स्रोत सीमित छ, त्यस कारण एकैचोटि सबैका आकाङ्क्षाहरू पुरा हुँदैन। यो 5 वर्षभित्रमा पनि पुरा हुँदैन कतिपय आकाङ्क्षाहरू, किनभने नयाँ नयाँ योजनाहरू थपिरहन्छन्, नयाँ नयाँ बस्तीहरू बसिरहन्छन्। यो त निरन्तर अगाडि जाने प्रक्रिया हो। कसैले 5 वर्षभित्रमा पनि हाम्रो बाटो खोइ त भन्यो भने त्यसको उत्तर हाम्रो के हुन्छ भने 5औँ वर्ष गयो भने छैटौँ वर्षमा तिम्रो आउला, छैटौँ वर्षमा नहुनेको सातौँ वर्षमा आउला, कोही नयाँ बस्ती बस्दै जाला, भर्खर आएको होला, नयाँ विकास हुँदै गएको होला। यो भौतिक पूर्वाधारमा सन्तुष्टि भन्ने 100% हुँदैन। हेर्नुहोस्,
मेयरज्यू आइसकेपछि राम्रो भएको छ भनेर भन्न सक्ने त्यस्ता योजनाहरू छन् यो बिचमा?
हाम्रा लागि चाहिँ थुप्रै छन्। अब जनताले त्यसलाई कसरी मूल्याङ्कन गरेका छन्, जस्तो अर्ग्यानिक जैविक कृषि खेती प्रणाली र खाद्य प्रयोगशाला हामीले सोचेकै कार्यक्रम हो, यो त नयाँ पनि हो। अर्को सहरी सौन्दर्यीकरणका कुरालाई पनि त्यति नै तीव्र ढङ्गले हामी अगाडि बढाएका छौँ। देख्नुहुन्छ दमक नगरपालिकामा बाटा पनि चौडा छन्, सफा पनि छ, फुटपाथ पनि छ, रेलिङ पनि छ। यी त जनताले देखिरहेका कुराहरू हुन्। दमकका गौरवका योजनाहरू पनि छन्, ती योजनाहरूमा प्रशस्त पहल गरिएको छ। जस्तो दमक भ्यू टावरकै कुरा गरौँ, दमक सभा हलको कुरा गरौँ, त्यो पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। विश्वकै अग्लो बुद्ध मूर्ति यसको प्रक्रियामै छ, हामी यसको पहल गरिरहेका छौँ। पहिला दमकबाट सुरुवात भएको औद्योगिक क्लिन पार्क यो दमकमा मात्रै सीमित नभएर कमल गाउँपालिका, गौरद नगरपालिकासम्म फैलिएको छ। अहिले यसको निम्ति पनि विशेष गरी दमक नगरपालिकाले बढी सक्रियतापूर्वक समन्वय गरिरहेको छ।
मेयर साहब, यो दमक नगरपालिका अहिलेका प्रधानमन्त्रीज्यूको पनि नगर हो।
हो,
त्यो हिसाबले धेरै काठमाडौँमा पनि चर्चा हुन्छ, भएको अधिकांश बजेट चाहिँ झापातिर पुगेको छ भन्ने चर्चा पनि हुन्छ।
योजनाको निम्ति त पहिला कन्सेप्ट तयारी गर्नुपर्छ र त्यसको विस्तृत परियोजना तयारी गर्नुपर्छ, डिपिआर बनाउनुपर्छ। अनि डिपिआर तयारीका साथ कुनै योजना लिएर गयो भने पर्ने सम्भावना हुन्छ, किनभने डिपिआरमा यसका सबै कुराहरू उल्लेख भएका हुन्छन्। हामीले थुप्रै योजनाहरू पार्नुको पछाडि हामीले त्यो काम गर्छौँ। अब डिपिआर छैन भने त पाइएन, त्यो पैसा आउँदै आउँदैन। नगरपालिकामा अलि धेरै बजेट आउने योजना पर्ने कारण त्यो पनि हो, नजानेरै हो कि
त्यो नजानेर हो त्यसो भने। प्रधानमन्त्रीज्यूको अलि सदाशयता पनि होला होइन, दमकमा
उहाँको सदाशयता क्षेत्रैभरि छ। क्षेत्रबाट लगेका महत्त्वपूर्ण योजनाहरू उहाँले कहिल्यै पनि नै भन्नुभएको छैन।
नै भन्नुहुन्न, परेकै छन्।
मजाले
भनिन्छ सिंहदरबार गाउँसम्म टोलसम्म आइपुगेको छ भनिन्छ। यति बेला विशेष गरी अरू समुदायभन्दा पनि आफू आफ्नो कुरा आफै राख्न नसक्ने बालबालिका र ज्येष्ठ नागरिक दुवैले यो मेरो सरकार हो, यो दमक सरकार मेरो हो भन्ने खालको महसुस गर्ने अवस्था बनेको छ।
बालबालिका चाहिँ दमकमा बोल्न नसक्ने छुरा जस्ता भएका छन्, किन उनीहरूका प्रतिनिधिहरू आउँछन्। आम बालबालिका त आउँदैनन् पनि होइन, आम बालबालिका आम रूपमा हेर्नु पनि हुँदैन। उनीहरूले त आफ्ना हक अधिकारको लागि, आफ्ना योजनाको लागि दमक नगरपालिकासँग गजबले लबिङ गर्छन् र उनीहरूले धेरै गतिविधि पनि गर्छन्। धेरै कार्यक्रमहरू उनीहरूका लागि छुट्याएका कार्यक्रम उनीहरूले आफै कार्यक्रम बनाउँछन्। यहाँसम्म कि दमक नगरपालिकामा अघिल्लो वर्ष हामीले बृहत बाल महोत्सव गऱ्यौँ, प्रदेशभरिकै बालबालिकालाई बोलाएर बाल महोत्सव गऱ्यौँ। त्यसकारण दमकका बालबालिका बोल्न सक्दैनन्, पछाडि परेका छन् भन्ने होइन, सशक्त छन्, अझै सशक्त बनाउनुपर्छ, हाम्रो चाहना चाहिँ त्यो हो। ज्येष्ठ नागरिकको हकमा हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। कहिले आँखा शिविरको कार्यक्रम गर्छौँ, लगानी गर्छौँ, कहिले भ्रमणको कुरा गर्छौँ, कहिले उनीहरूका भवनहरूमा लगानी गरिदिन्छौँ। अब सन्तुष्ट हुनुहुन्छ भनेर सबैले त्यसरी सोधिया त छैन, तर दमक नगरपालिकाले जे होस् ज्येष्ठ नागरिकलाई हेरेको छ भन्ने हुन्छ।
अब 2.5 भयो, अब बाँकी समय चाहिँ मेयरजीले के के गर्नुहुन्छ?
विगतमा जे भयो राम्रो भयो, अहिले जे भयो छ राम्रै भइरहेछ, भोलि जे हुनेवाला छ त्यो पनि राम्रै हुन्छ, नराम्रो केही पनि हुँदैन। विगतमा जे भयो राम्रै भयो, विगतको कुराहरू त सिक्ने मात्रै नि हो, चिन्ता लिएर त काम छैन नि। छ बिग्रियो भने पनि बिग्रियो, सप्रियो भने पनि सप्रियो, बिग्रेको कुरालाई अहिले गाला हात लाएर त काम छैन, बिग्रेकोबाट सिक्ने त हो अहिले। अब अहिले जे गर्दैछौँ राम्रो सोचका साथ गर्दैछौँ, भोलि गर्ने गरौँ राम्रै सोचका लागि गर्ने। अहिलेसम्म लगभग 2-2.5 वर्ष भनौँ सफलतापूर्वक राम्रो गरी काम गरेका छौँ। अहिलेसम्म कुनै पनि प्रकारको आर्थिक बेइमानी र घोटाला कतैबाट भएको छैन। अब 2.5 वर्ष लगभग बाँकी छ, त्यो पनि त्यसरी नै बित्छ।
कर्मचारीहरूले अहिले स्वीकार्छन् त्यो, किनभने यो यति लामो समय नेतृत्व गरेका ती त्यो ह्याङओभर उत्रिएको छ कि छैन यो 2.5 वर्षमा?
अन्यतिर के गरेछ यहाँ स्वीकारेका छन्, किन नस्वीकारेर धरै छैन, किनभने हामी आफ्नो अधिकार त छोड्नेवाला छैनौँ नि। हिजो के गरेका थियो भनेर यो मेरो कुर्सीमा हिजो कार्यकारी बस्नुभएको हो नि, मेरो अधिकार पनि त कार्यकारीले नै प्रयोग गर्नुभएको हो नि। म अहिले नगर प्रमुख छु, नगर प्रमुखको अधिकार कार्यकारीले गर्नुभएको हो नि। आज कार्यकारीले यो अधिकारमा प्रयोग गर्छु भन्ने ठाउँ छैन। ह्याङओभर कतिपय ठाउँमा हुनसक्छ, दमकमा ह्याङओभर छैन।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
यो धेरैजसो पालिकाका प्रमुखज्यूहरूले भन्नु पनि हुन्छ, हामीले जुन संवैधानिक रूपमा पाएको अधिकार, स्थानीय सरकारले पाएको अधिकार चाहिँ सङ्घ र प्रदेश मिलेर खोसिराखेका छन्, हामीले त्यो अनुसारको उपभोग गर्न सकिराखेका छैनौँ भनेर गुनासो गर्नुहुन्छ। त्यस्तै हो अवस्था।
यो खोस्या भन्दा पनि तल गएर प्रयोग गर्नै नसकिया, प्रयोग गर्न नसकेपछि त त्यो ओझेलमा परिहाल्छ नि। प्रयोग गर्नुपर्छ धमाधम, अनि कहाँबाट खोज्छ त? अब कतिपय मामलामा के हुन्छ भने
यो प्रधानमन्त्रीज्यूकै भाषा आयो ठ्याक्कै तपाईँको।
भाषा त मिल्न सक्छ होइन, किनभने आफूलाई दिएको अधिकार चिन्नु पर्यो, प्रयोग गर्नु पर्यो, अधिकारभन्दा बाहिर जानु भएन। अनि कसैले खोज्छ भने हाम्रो अधिकार त खोसिएपछि त बाध्छ नि त, हामीले पनि त्यही अधिकार प्रयोग गरेका हुन्छ, कसैले पनि त्यही अधिकार प्रयोग गरिरहेको हुन्छ, बाध्छ नि त अधिकार। अधिकार बाजेपछि त निरूपण गर्ने निकाय पनि त छ नि त। त्यसो
उदाहरणका लागि शिक्षामै हेर्ने हो भने शिक्षा विकास तथा समन्वय इकाइ भनेर छुट्टै आइसक्यो। अब तपाईँका नगरपालिकाका अधिकारहरू कतिपय त्यो इकाइले प्रयोग गरिराखेको अवस्था छ।
त्यो वैधानिक त छैन।
यसले गर्दा
हामीले पटक पटक फोरम, हाम्रा फोरमबाट उठाएका छौँ, जिल्ला शिक्षा इकाइ र कृषि ज्ञान केन्द्र कुनै वैधानिक निकाय होइनन्, कुनै संवैधानिक निकाय होइनन्, कुनै संविधानले त्यो परिकल्पना गरेका छैन, कुनै तहमा तिनीहरू छैनन्। जिल्ला समन्वयकारी भूमिका हो, प्रदेश कार्यकारी हो, स्थानीय तह कार्यकारी हुन्, अनि सङ्घीय सरकार कार्यकारी हो। त्यो जिल्ला समन्वय इकाइ कसको माताहत हो? केन्द्रको माताहत भने केन्द्रमै हुनु पर्यो नि।
तपाईँ अब त सबैको मेयर हो र पनि तपाईँको एउटा विचार वर्षौँदेखि एउटा विचारबाट प्रशिक्षित भएर आउनु भएको छ, त्यसले केही काम गराइमा त्यसले कतिको प्रभाव पार्दो रहेछ?
मेरो हकमा चाहिँ प्रभाव पार्दैन। किन पार्दैन भने म मेरो दल, मेरो आस्था राख्ने दलका साथीहरूले आग्रह गरेका नाजायज कुराहरूलाई विगतमा पनि मानिनँ, अहिले पनि मान्दिनँ। तर जनताको हितसँग जोडिएको कुरा लिएर कुनै दलका मान्छेले लिएर आउँछन् भने हिजो पनि माने, आज पनि मान्छु। तर निजी स्वार्थ बोकेर त भने नि मेरै दलको मेरै नेता जो कोही आए पनि म मान्नेवाला छैन, अर्को त कुरै छोडिदिउँ न। त्यस कारण साझा स्वार्थको निम्ति कसैले कुनै कुरा लिएर आउँछ भने मलाई कुनै विचारको सीमारेखा कोर्नुपर्छ भन्ने मेरो मान्यता छैन।
यो स्थानीय तहमा, स्थानीय सरकारमा प्रतिपक्षीको व्यवस्था गरेन संविधानले, सङ्घमा गर्यो, प्रदेशमा गर्यो, स्थानीयमा गरेन।
हजुर,
यो प्रतिपक्षी नहुँदाखेरि अलि बढी स्वेच्छाचारिता बढ्दो रहेछ पनि भन्छन् नि कतिपय विश्लेषकहरू।
आम सिद्धान्तको रूपमा यो कुरा हो, व्यक्तिगत रूपमा यो कुरा लागू हुँदैन। सिद्धान्तमा यो लागू हुन्छ। व्यक्तिको नेचर कस्तो छ त्यसमा भर पर्छ। कोही कोही व्यक्तिहरूको त्यस्तै अलिकति खरो निरङ्कुश खालको स्वभाव हुन्छ, त्यस्तोहरूमा चाहिँ यो नियम लागू हुन्छ। प्रतिपक्ष नहुँदाखेरि अलि निरङ्कुश भन्ने, एकलौटी मनपरी गरिहालौँ भन्ने खालको। हामीलाई काहीँ कतै बाधा अडचन केही पनि गर्न सक्ने छैन र पनि सानाभन्दा साना कुराहरूमा हामी मसिनो गरी छलफल नगरी केही पनि गर्दैनौँ। र कतिपयले भन्छन् नि, हो
तपाईँले गरेका निर्णयहरूमा तपाईँका निकटतम प्रतिद्वन्द्वीहरू अथवा तपाईँका अरू पार्टीहरू पनि छन्, उहाँहरूसँग छलफल गर्नु चाहिँ गर्नुहुन्न, के आवश्यक ठान्नुहुन्न थियो?
होइन, हामीले गरेका दीर्घकालीन महत्त्वका विषयमा त गर्छौँ नि। दीर्घकालीन महत्त्व राख्ने दमक नगर जस्तो दूरदृष्टि लक्ष्यको कुरा भयो, आवधिक योजनाको कुरा भए, नगरपालिकाको महत्त्व राख्ने ठुला परियोजनाका कुराहरू भए, यस्तोमा चाहिँ छलफल गर्छौँ। तर सानो मसिनो कुराहरूमा छलफल गरेर साध्य पनि हुँदैन।
तपाईँसँग धेरै ठुलो अपेक्षा हुन्छ, स्वाभाविक पनि हुन्छ, जनताका, आफन्तका, अरूका धेरै खालका अपेक्षा हुन्छन्, भले व्यक्तिगत नहुन्, सामूहिकै भए पनि अपेक्षा त हुन्छन्। ती अपेक्षाहरू कहिलेकाहीँ प्रक्रियागत अथवा कुनै कारणले, कानुन प्रक्रिया अरू विविध कारणले गर्दाखेरि गर्न नसक्दाखेरि अथवा टाढाबाट आएको एउटा जनताको काम गर्न नसक्दाखेरि पीडाबोध हुन्छ कि हुँदैन?
मलाई चाहिँ पीडा बुझाउँदैन, उनीहरूलाई हुन्छ। किनभने नि कुनै पनि काम गर्दा नीति नियम विधि प्रक्रिया सबै पुर्याएर गर्नुपर्छ। सबै मान्छेले त्यो कुरा बुझ्दैनन्। बसको टिकट काट्छ र नागरिकता बनाउन आउँछ, उसको कतिपय कुरा त्रुटि छ, यो आजै बन्छ कि बन्दैन उसलाई थाहा हुँदैन। तपाईँको यो कमजोरी रहेछ अथवा यो कुराहरू चाहिँ कागज पुगेर रहन्छ, यति पुर्याउनु पर्ने, मेरो त बसको टिकट छुट्छ, प्लेनको टिकट छुट्छ भन्नु मान्छे त्यस्तो हतारोमा छ। उसको प्लेनको टिकट छुट्छ भनेर सबै प्रक्रिया अनुपयोगी गरिदिने विषय पनि हुँदैन। कतिपय विकास निर्माणका कुराहरू लिएर आउँछन् मान्छे जो बजेटको सीमाभित्र बसेर काम गर्नुपर्छ, नीतिभित्र बसेर काम गर्नुपर्छ। मान्छेले बजेट कहाँ छ त्यो पनि हेर्दैन, अपेक्षा मात्रै लिएर आउँछ। त्यस्तो मान्छेलाई कतिपय सन्तुष्टपूर्वक चित्त बुझाएर पठाउन पनि सकिँदैन, झगडै गरेर जान्छन्। अवन्डा शीर्षकमा पैसा राख्न पाइँदैन, शीर्षक छुट्याएर राख्नुपर्छ। त्यसमा पनि फेरि वडा वडाहरूमा टोल टोलमा बजेटको लागि छलफल हुन्छ, त्यतिखेर योजनामा लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ, प्राथमिकतामा पार्न कोसिस गर्नुपर्छ, प्राथमिकता पार्न तर्क दिनुपर्छ, प्राथमिकतामा परेन भने अर्को वर्षलाई पर्खिनुपर्छ। तर मान्छेले अर्को वर्ष नपर्खिने, अनि माथि दिएन भने तल दिएन भने माथि कुदेर आउने। यहाँ त कुनै बजेट ठुलो ठुलो योजना बाहेक अरू कुनै बजेटै राखे हुँदैन, बजेट राखे पनि शीर्षक बाहेक अरू वर्षै हुँदैन, जुन शीर्षकमा हुन्छ त्यही शीर्षकमा मात्रै खर्च गर्नुपर्छ। मान्छे चाहिँ त्यो हिजोको परिस्थितिलाई, हिजोको ह्याङओभरलाई छोड्न नसकेर नगर प्रमुखसँग तोक्लाएर लिएर आइज न म गरिदिइहाल्छु नि भनेर कतिले भनिदिन्छन्। नगर प्रमुखले तोक्लाउँदा त विधि प्रक्रिया सबै पुर्याएर नै गर्नुपर्छ।
कहिलेकाहीँ एउटा कुराले अलि बढी स्ट्रेस गर्दैन, किनभने तपाईँ यस्तो ठाउँको मेयर हुनुहुन्छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको क्षेत्र पनि, वासस्थान पनि, त्यो हिसाबले यहाँ अलिकति तपाईँसँग धेरै कुरा जोडिएको छ। तपाईँ कारणले अलिकति तलमाथि हुँदाखेरि भोलि एउटा राष्ट्रकै उच्च पोलिटिकल लिडरको भविष्य पनि तलमाथि हुन सक्ने सम्भावना हुन्छ नि।
त्यस्तो हुने गरी त हामी गर्दै गर्दैनौँ, तर मान्छेलाई जस्तो नि अपेक्षा भएको पुरा नगरेको कारणले गर्दाखेरि त्यस्तो हुन्छ कि भन्ने डर हुन्छ नि कतिलाई। यो व्यापारीहरूको एउटा नियम हुन्छ कि आँटोमा घाटो भयो, मैदामा फाइदा गयो, दुनु मिला करके बराबरी भयो। एउटा सन्तुष्ट भएको हुन्छ, अर्को असन्तुष्ट भएको हुन्छ, त्यो लेभल मिल्छ जहिले कि। नभए सत्तामा बस्ने मान्छेहरू कहिले सन्तुष्ट र सन्तुष्ट हुन्छन्? जसको काम भयो त्यो सन्तुष्ट हुन्छ, जसको भएको छैन असन्तुष्ट हुन्छ। अनि असन्तुष्ट हुनेको भोल्युम ठुलो भयो भने नै असर पर्ने हो, किनभने कामै गरिएन, कामको दुरुपयोग गर्यो भने असन्तुष्टि गर्नेहरूको भोल्युम बढ्छ, काम गर्दा गर्दै सकिएन भने असन्तुष्टि राख्नेहरूको भोल्युम कमजोर हुन्छ। उनीहरूका असन्तुष्टिका आवाज हुँदा हुँदै पनि फेरि पनि उनीहरूले इच्छा नहुँदा नहुँदै पनि त्यो नेताले चाहिँ आफ्नो स्थान कायम राख्छ।
मेयरज्यू, तपाईँ प्रत्येक दिन एकदमै सबैभन्दा बढी संवेदनशील हुने विषय चाहिँ के हो?
यो मलाई लाग्छ मेरो संवेदना भन्ने कुरा चाहिँ यो बालबालिकासँग बढी जोडिएको विषय आउँछ र विपन्न मान्छेहरू असहाय अपअवस्थामा रहेका बालबालिकासँग।
यो यति जनताका अपेक्षा, जनताका समस्या, जनताका विभिन्न खालका त्यो तनावहरूले गर्दाखेरि यो मेयर पद कहिलेकाहीँ झिझो लाग्दैन मेयरज्यू? कोही कोही मेयरज्यूहरू भन्नुहुन्छ क्या, बेला बेला फोनै स्विच अफ गरेर बस्नुहुन्छ, फ्रेस हुन कतै जानु पर्यो भन्ने त्योसम्मको अवस्था आउँदो रहेछ। मेयरज्यूमा त्यो खालको प्रेसर फिल गर्नुभएको छ कि छैन?
मलाई जिन्दगीमा नेगेटिभ कुराले कमै प्रेसर गर्छ। म नेगेटिभ कुराहरूलाई पोजिटिभ ढङ्गले व्यवस्थापन गर्न अलिकति भए पनि सक्छु।
कसरी गर्नुहुन्छ त्यो?
कसैले कुनै मेरो बारेमा नेगेटिभ कुराहरू गरेको छ भने त्यसलाई पोजिटिभ ढङ्गले उल्टाएर हेर्नुहोस् त के हुन्छ। उसले मलाई किन विरोध गर्दैछ? या त उसँग पूर्वाग्रही छ, या त उसले कुरा बुझेको छैन, या त मैले गल्ती गर्दैछु। यहाँभन्दा के हुन्छ त त्यहाँभन्दा परतिर भन्नुहोस् न। दोस्रो कुरा, उसले नेगेटिभ ढङ्गले गाली गर्छ, उसलाई नोक्सान कि मलाई नोक्सान? उसलाई नोक्सान हुन्छ नि। जो मान्छे नेगेटिभ ढङ्गले आफूलाई आफ्नो दिमागलाई नेगेटिभ हिसाबले लान्छ र कसैलाई गाली गर्छ भने मलाई भन्दा उसलाई धेरै नोक्सान हुन्छ। त्यसकारण मलाई त कसैले त्यसरी गर्ने पनि अब कमै रिसाउँछु, तर मलाई रिस चाहिँ त्यतिखेर मात्रै उठ्छ जतिखेर अधिकारको दुरुपयोग गरेर कोही मान्छे ठुला कुरा गरेर म माथि डोमिनेट गर्छ भने चाहिँ मैले त्यस्ता मान्छेलाई मान्छे पनि गर्दिनँ, कहिलेकाहीँ त पिट्टा पनि लगाइदिन्छु। मेरा घटनाहरू छन्।
तपाईँ बच्चैदेखि नै अलिकति उग्र स्वभावकै हुनुहुन्थ्यो।
म बच्चैदेखि त आक्रोशित मान्छे। कसैले आफ्नो अधिकारलाई दुरुपयोग गर्छ र त्यो दुरुपयोग गरेको हामीमाथि उल्टै डोमिनेट गर्छ भने म त पिट्टै लगाइदिन्छु।
मेयरज्यू, आम दमक नगरवासीलाई अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
दमकवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, म स्वास्थ्यमा धेरै कमजोर मान्छे हो, त्यस कारणले स्वास्थ्यको बारेमा धेरै कुरा उठाउँछु। स्वास्थ्य हाम्रै कारणले बिग्रिएको छ, चाहे जानेर होस् चाहे नजानेर होस्। आफ्ना बालबालिका र आफूलाई स्वास्थ्यको लागि संवेदनशील बनिदिनुहोस्, जसले गर्दा भविष्य ठुलो धनराशिबाट बच्न सकोस्। नगरपालिकाले पनि यसमा थुप्रै ठुल्ठुला कदम चालेको छ। जैविक खेती प्रणाली त्यसै सुरु गरिएको होइन, खाद्य प्रयोगशालाको कुरा त्यसै ल्याएको होइन। त्यसकारण जीवनलाई सुरक्षा गर्ने कुरो पूर्वाधार केही पनि होइन भन्छु म, जीवन सबैभन्दा ठुलो हो।
मेयरज्यूलाई मेरो अन्तिम प्रश्न, तपाईँलाई मुलुककै उत्कृष्ट नगरपालिका बनाउने उत्कटभित्र अभिलाषा छ कि छैन?
महत्त्वाकांक्षी कुरा अहिले सार्वजनिक नगरौँ। मेरो चाहना चाहिँ कस्तो भने गर्दै जाने, निरन्तर गर्दै गएपछि त्यो एक ठाउँमा पुगिन्छ। मेरो मनको कुरा कतिपय मान्छे चाहिँ कल्पनाको कुरा गर्छन् र काम केही पनि गर्दैनन्, जिरोमा जान्छन्। म चाहिँ काम गर्नुपर्छ भन्ने मान्छे। दमक नगरपालिकालाई नगरकै के अरे देशकै नमुना बनाऊँ भन्ने खालको हाम्रो अहिले घोषणा केही छैन, तर हाम्रो काम चाहिँ त्यतैतिर उन्मुख छ।
हस्, धन्यवाद मेयर साहब।
तपाईँहरूको मिडियालाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
यहाँको नगर उत्कृष्ट होस्, सुन्न पाऊँ, देख्न पाऊँ। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को झापा जिल्लामा रहेको दमक नगरपालिकाका मेयर रोमनाथ ओलीज्यूसँग उहाँको आधा कार्यकाल, उहाँसँग जनताका अपेक्षा, जनताका लागि गरिएका प्रयत्न र सँगसँगै उहाँका केही व्यक्तिगत बानी र व्यक्तिगत प्रतिबद्धताका कुराहरू हामीले गऱ्यौँ। आजको एपिसोड यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि दमक नगरपालिकाका मेयर रोमनाथ ओली, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।